हुन्छ। चित्यो लाने। हेर्नु न, नयाँ बुक क्लास भएको, Health, Physical Education and Creative Arts अरे। गन्ध क्लास आएको कारणले गर्दा मेरो भाइ नै हेर्नु न, मेरो छोरा जस्तो देखिँदैछ है। त्यही त्यसो नगरी खायो। Hello everyone, welcome back to my channel again. आज तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ, म पनि एकदमै सन्चै छु।
हामी पनि सन्चै छौँ।
अन्त आज चाहिँ म र मेरो भाइ चाहिँ होइन, यसको क्लास 4को बुक किन्न जाँदैछौँ साथीहरू। अनि यसको
साथीहरू, मेरो कपाल पनि काट्नुहुन्छ, हेयर स्टाइल, हेयर स्टाइल
हेयर पनि कट गर्नु चाहिँ, यसको हेयर पनि कट गर्नु चाहिँ एकदमै लामो भइरहेछ, जुम्रे हुन आँट्यो मेरो भाइ।
गाइस, हेर्न सक्नुहुन्छ, म चाहिँ यति ह्यान्डसम छु कि सबै मलाई
हेर्न सक्नुहुन्छ, म चाहिँ यति ह्यान्डसम छु कि सबै मलाई। अनि साथीहरू, घाम चाहिँ एकदम चर्को छ हौ, ला छाता ल्याएर आउनु पर्ने। यस्तो छ मौसम, देख्न सक्नुहुन्छ। आम्मामामामा। अनि त्यसपछि आज हामी दुईजना दिदी भाइ मिलेर चाहिँ के के गर्छौँ र कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई देखाउँछौँ है। खै त बोल्दैन त मेरो भाइ त।
अझ चाहिँ हामी कहाँ कहाँ जान्छौँ भन्दा दिदीले सबै देखाउनु सक्नुहुन्छ।
यसो नगर्नु न।
अनि तपाईँहरू पनि मेरो दिदीको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु ल।
ए
धेरै मोटायो अनि अनुहार पनि हेर त कत्रो देखिन्छ अहिले।
हो नि, छैन है, सानै छ मेरो अनुहार, म मोटाएँ अरे।
25 केजी त लामो
मोटायो होइन, आफै हेर। पहिलेको फोटो रहेछ,
बल्ल बल्ल यहाँ चाहिँ अलिअलि खुल्ला रहेछ हौ।
5 वर्ष अगाडिको फोटो हेर त।
कस्तो गर्ने।
5 होइन 4 वर्षको, 4 वर्षमै त्यो म यति धेरै मोटाएको है। म मोटाएर छक्कै पर्नुभयो यहाँ। अब घट्छु नि।
खाना खायो, सुतो, अनि काम छैन होइन।
देख्न सक्नुहुन्छ मेरो
हेलो,
यहाँ पुल्टु
किन?
पसिना होइन मेरो उयसले मास्कले। अब अहिलेको पुल्टुको लुक र एकछिनबाट यसको हेयर कट गरेपछि कस्तो हुन्छ हेर्नु होला है। हेर्नु यसको हेयर कट गरेपछि कस्तो हुन्छ हेर्नु होला है, हेर्नु होला। त केही भन्नु
के भयो?
अलि ढिलो बोल
मेरो कपाल यति लामो छ। अनि त्यसैले
नगर्नु त, कति गर्मी भएछ।
उसैको छैन अरे,
छैन फ्रेन्ड, यस्तो यति लामो भइसकेछ कपाल।
कसरी मिल्छ मिलाउँदा भइगयो।
यहाँ हेर्नु त, यता हेर्दा आमै छ्या, कति नराम्रो हो त।
किन्नु पर्दैन हौ, त्यहाँ पढेर गर्दा भइहाल्छ त।
कसरी हेर्ने हो त्यसरी हेर्नु मिल्दैन। ऊ देखिस् हामीलाई, ऊ यहाँ छौँ हामी दुईजना।
नकिने भरामै पायो भने यसो
चिन्डे होइन त कस्तो खालके उयो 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 भाइको उयो माथिको जस्तो चिन्डे काट्ने नि के को नै अमै। अरे पटाङ्गे दिन्छु है फेरि। के के काट्नु परेको होला, उसको इच्छाले पो काट्नु लगाउँदो रहेछ, एकैछिनमा बढ्छ पैसा खर्च।
अनि स्कुलमा आर्मी कटले हुन्छ।
यसलाई त दिनुपर्ने रहेछ। आर्मी कट होइन चिन्डे कट। किन चाहिँ चकचक गरेको?
अब चाहिँ हाम्रो भाइको स्टार्ट हुँदैछ, स्टार्ट। कस्तो काट्ने अरे त? चिन्डे नै त हुँदैन त, भरे म बाबालाई भनिदिन्छु।
यसो कपाल काट्दाखेरि गएर तमास गर्थ्यो त।
पुन्टु सेको तक्ले।
यो तपाईँको नि यहाँभित्र खिलहरू हुन्छ नि, हो त्यसलाई निकाल्छ क्या त्यो।
साथीहरू, हामी चाहिँ पुन्टुसको कपाल काटेको। यहाँ आइज त भाइ, नानी पुन्टुस, मेरो पुन्टुस भाइको कपाल काटेर यस्तो भइसकेको छ फाइनली। अझै मैले कपाल लामो हुँदैछ त्यो होला। केही भन्नु छ तँलाई? भन्न ल। किन नछुनु है साह्रो कपाल चाहिँ, ऊ अब एकछिनबाट गएर धोइहाल्नुपर्छ। यति गरम छ कि साथीहरू, बाहिर त यति गरम छ कि होइन। यता यति गरम छ।
यहाँ
छिटो नटाँसिनु है टाउको, मलाई नजुदाउनु है टाउको चाहिँ यता।
ए यहाँ आयो, यहाँ मिलमा पाउँदो रहेछ भजिया।
छिटो छिटो।
ममता रिजाल
किन के भएको छैन?
ल धन्यवाद, फेरि फेरि आउँदै ए
किन हौ?
तँलाई भोक लाग्यो? अँ कति बाटो हो तपाईँलाई के भएको छैन अरे क्या, उसलाई भोक लागेछ अनि मलाई त्यसरी सोध्दो रहेछ। लु यहाँ बस्नु छ्यामासँग। के खान्छस् भन्न, छ्यामाले दिनुहुन्छ।
20 रुपियाँ दिन्छु, पहिला चिप्स ल्याएर।
अब यसको अझै उयो छ्यामा यहाँ त रेनकोट छैन नि, यसलाई हुन्छ
छ पनि यहाँ एउटा मनपर्छ पर्दैन।
ठुलो, अलिक ठुलो झोलाहरू पनि अट्ने खालको रेनकोट पनि किनिदिनु छ। बिचरा मेरो भाइलाई भोक लागेर मलाई तपाईँलाई के भएको छैन भनेर सोध्दो रहेछ, डाइरेक्ट माग्दैन क्या मलाई कहिले पनि साथीहरू।
अनि कोही त सानो पनि
कस्तो धेरै साथीहरू मलाई भन्नु होला। यहाँ मेरो छ्यामा चाहिँ टल्ल परेर हेरिराख्नुहुन्छ। अन्त के के सामानहरू लुगाहरू किन्न चाहनुहुन्छ भने यहाँ आउनु होला। यो एनएमबी ब्याङ्क माथिल्लोपट्टि होइन। हामीले चाहिँ साथीहरू चटपटे अर्डर गरेको चाहिँ यहाँनिर एकदम मिठो चटपटे पाउँछ। आजकल छ्यामा तपाईँको अनुहार कति गोरो भइगयो नि पहिलाको भन्दा।
म राम्रै भएँ।
बरु बिहे गरेर पो मान्छेहरू राम्रै हुन्छ क्या हो साथीहरू। हाम्रो छ्यामाले चाहिँ अलिक ढिलो ढिलो बिहे गर्नुभएको क्या। पहिला हाम्रो उमेरमा पनि यस्तै आउँथ्यो, 22-23 वर्षको उमेरमा यस्तै पोतोहरू आउँथ्यो क्या छ्यामाको अनुहारमा पनि। यो भनेको ढिलो बिहे नहुनुको लक्षण हो क्या साथीहरू, होइन छ्यामा? बिहे पनि तर छिटो किन गर्नु है, कसले लान्छ र हामी जस्तो नराम्रेलाई भन्नु नि। साथीहरू
अब चाहिँ साथीहरू मेरो एउटा काम छ, त्यो काम गरिसकेर भाइको अलिअलि सामान किन्नु छ, बुकहरू किन्नु छ, त्यसपछि घर फर्किन्छौँ। अनि
हामी चाहिँ रिजल्ट पनि हेरेर आइसक्यौँ। जस
यसको साथीहरू नि अहिले चाहिँ हामी बुकहरू कपीहरू किनेर जाँदैछौँ।
पास भयो, हजुर पास भयो।
यता आइज न त, यता
रिजल्ट हेरिसक्यौँ।
जा जा।
म चाहिँ पास पनि भएँ।
आयो दुगुर्दा दुगुर्दा
अब हामी चाहिँ घर जाँदैछौँ
हामी चाहिँ जुत्ता पाउने ठाउँमा आइसकेको छौँ। यसको रेडिमेड खालको लाने भनेको अब यो त ठुलो हुन्छ नि, यो त मलाई नै अट्छ होला।
है।
हो मेरो त खुट्टा सानो छ नि अङ्कल। अँ यी म त 36-35 मेरो त हो, तिनीहरू चाहिँ हुन्छ होला। त्यो ठुलो हुन्छ
ए ठिक्क
कि त्यो लाने कि यो लाने? हँ त्यो पनि ठिकै छ है पुन्टु। कुन लाने? हेर्नु न, नयाँ बुक क्लास भएको health physical education and creative arts अरे।
कस्तो यहाँ पानी पर्दाखेरि म यहाँ बसिने एक रात दिदी अर्को पनि काटेर आउनु सक्छ कि भन्थ्यो।
गन्ध चाहिँ लास्ट मिठो हुन्छ हौ।
ट्रान्सलेट इन्टु नेपाली त मलाई अलिक आउँछ, यहीँ पढेर त लेख्ने हो।
भयो हाम्रो त होइन नि त।
म पनि कति यो यस्तो गन्ध चाहिँ मलाई यस्तो मनपर्छ कि पहिला हामी पनि साह्रै सुन्थ्यौँ।
चाल्चो खायो भने आँखामा घाइहरू त आउनु परिहाल्यो, भरि खर्च गरेर होइन। अनि अहिले चाहिँ त्यो खायो भने मलाई पनि छोड, घर पनि छोड, हिँडिहाल्यो भन्ने कुराबाट अहिले खाता छैन, ठिकै छ, त्यहाँको कुरा पनि छैन।
ल अब म पनि हौ त अब उसको एउटा केही पनि सम्हाल्नु सक्दैन है यसले त।
अहिले अब मैले गाई एउटा दिएँ, 20 टका हाल्थेँ, 25 टका गाई दिएँ अरे
अब लुकाउँछु साथीहरू।
अहिले अर्को दिएँ।
हेर्नु न, म मोटाएको कारणले गर्दा मेरो भाइ नै हेर्नु न मेरो छोरा जस्तो देखिँदो रहेछ
राम्रै छ
म त सिमी किनेर ल्याउँछु होला कि
है। छ्या म अहिले
राधे राधे कता हो?
ठिकै छ भनौँ न, बलियो हुँदा पनि
ठिकै छ, के गर्नु।
अनि आज आउनु भएन?
अब हामी चाहिँ यहाँनिर सबै काम सकेर आज हामी दुईजना कोक खाँदैछौँ। तर एउटा सामान चाहिँ आएकै रहेनछ जुन चार तर मेरो मोबाइल अझै चिसो नगरी, तर मेरो मोबाइल अझै चिसो नगरी खायो। छ्या त
अब मेरो कान्छो छोरो आउनु रहेछ दाजु, बस्छु होइन पार्टी भने अनि जब कान्छो आउँछ उसको हड्डीमा लाउँछु, मेरो
ठन्डीमा छ्या छ्या कस्तो सुड्डी देखेको मलाई छि यही उमेरमा मेरो छोरा जस्तो देखिन्छ हौ।
गर्ने
500मा ल्याइदिनु न, 500मा
छ्या कस्तो सुड्डी देखेको मलाई यही उमेरमा मेरो छोरा जस्तो देखिन्छ हौ।
500। 500मा ल्याइदिनु।
आजको भिडियो चाहिँ यति यति हामी दिदी भाइको।
सिटीमा सोध्नु र अरू परदेशमा बेचेर गोरुसोरु चामल सामल के के ल्याउँछु भनेर
बाई।
एकछिन न, अझै अरू पनि भन्यो, अनि अरू अरू पनि भन्न, के भन्नुपर्छ तँलाई थाहा छैन, अरू भन्न ल।
दुईवटा
तपाईँ मेरो दिदीको भिडियोमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, कमेन्ट।
त्यति मात्र कि म राम्रै छुइनँ र भन्दै आजको भिडियो चाहिँ यहाँनिर इन्डिङ गर्छु।
कहीँ देखिँदैन।
साथीहरू, के कस्तो रहेको छ हेरिदिनु होला, जे जस्तो भए पनि होइन।
पिटिङ गर्छ जिरी जिरी यो हल्लाउँदाखेरि।
Bye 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 bye.
सानो गाई भन्ने कहीँ छैन दाजु, कहीँ छैन दाजु, कहीँ छैन दाजु।